कमर्सियल इस्कुसको खेती चाहिँ कस्तो हुन्छ त्यो विषयमा चाहिँ बुझ्नु थियो।
ल ल ल ल ल ल ल ल। गुड मर्निङ सबैलाई है। र यसरी हिजो बनाइएको हाम्रो यो जुन चाहिँ सानो बस्ने जग्गा छ है, यसलाई हामीले कम्प्लिट गरिसकेका छौँ आजको लागि। र एकदमै दिन उक्रेर चाहिँ आज यस्तो छ। आजको धेरै कामहरू हामीमा पेन्डिङ छ। आज चाहिँ यसमै आएर डुब्की हान्नुपर्ने हो है। सो तपाईँहरूलाई फेरि पनि आजको एकदम मिठो भ्लगमा स्वागत गर्दै है। बिहानै नमस्कार सेवारो सेवान्ने फ्यापुलो टसिडीले खाम्रीबो नमस्ते छिकचालो साइरामले जय मसी भन्दै आजको भ्लग स्टार्ट गर्छु होइन। सो बेसिकली अब यो चाहिँ अब हिन्दी मिक्स ल नेपाली मिक्समा भ्लग बनाउँछु आजको चाहिँ होइन। So finally the out is over है। आइएम यहाँ चाहिँ यसरी अब भाग्यमानी सम्झौँ आफूलाई। आर्य सागरको बाइकमा चढ्नु पाउँदाखेरि चाहिँ अब भाग्यमानी सम्झिनुपर्छ है। र दासँग चाहिँ भेटिरहेको र स्वागत छ हाम्रो दालाई है। जेपीमा हाम्रोमा लोवर लामा गाउँ है, यात्री होमस्टे पनि लोवर लामा गाउँ भन्छ यताको। यो बडारी हजुर, कस्तो रहेछ अरे बाटो त?
बडारी। बाटो त बिजनबारी टु पैँजराको बाटो चाहिँ खतरा दामी रहेछ।
के बनिनुपर्छ त?
यो ठाउँमा त हेभी वेट नेताहरू छ जस्तो लागेको। बेसी मुसा के अरे बिरुवाले झन् मुसा मार्दैन भन्छ नि, बेसी नेताहरू भने पनि यस्तै हुन्छ विकास हुँदैन।
हजुर। ठिकै हो, ठिकै हो। र हाम्रो दाले भन्नुभयो है बाटो चाहिँ एकदमै खराब, जसले पनि है बाटो चाहिँ बन्यो भने चाहिँ राम्रो हुन्छ। यस्तो चाहिँ स्कुल दा हाम्रो ढोकिन्छ यहाँ।
एकाडेमी है।
यहाँ चाहिँ एनडिए हाम्रो। पहिला आउनु भएको यता?
आएको नि हौ, मेरो त यहीँ दिदी बिहा भएको छ।
हजुर।
यहीँ पर दिदी बिहा भएको छ।
ए कहाँनिर? ए लोधोमा हो। र दा कस्तो फिल भयो यहाँ आएर?
दामी बाबा, बाबा, मजा आयो, मजा आयो।
मजा आयो।
मलाई चाहिँ विशेष गरेर इस्कुसको बारेमा चाहिँ अलिकति उयो छ क्या।
हजुर। हजुर।
मलाई यो खेतीको बारेमा जान्नुभन्दा पनि कस्तो प्रकारले गरिन्छ यहाँ चाहिँ कमर्सियल इस्कुसको खेती चाहिँ कस्तो हुन्छ त्यो विषयमा चाहिँ बुझ्नु थियो।
हजुर।
अनि हुन त आज त त्यसको लागि टाइम छैन होला, तर नेक्स्ट टाइम पक्कै पनि आइन्छ।
ओके दा, फर्स्ट इयर।
बाबा, बाबा।
त्यति बेला पनि यात्री होमस्टे नै आउने है दा।
यात्री होमस्टे जाँदैछ अहिले हामी।
र यसरी है आर्य सागरज्यू अहिले फेरि पनि यो बाटोमा हामीले है एउटा one of the renowned YouTuber of Darjeeling होइन, हामीले हिँडाउँदैछौँ।
तिमीले मलाई बेसी सर्कायो जस्तो लाग्यो।
होइन हो, त्यो तपाईँको काम मेहनत हामीले देखेको हो नि त दा, त्यही कारण चाहिँ छ।
कसम भनेको।
सो फाइनली आर्य सागरज्यू is that यात्री होमस्टे। अनि मजा आयो दा तपाईँलाई? बाटोको सफर त अलिक नराम्रो थियो होला है, तर पनि यहाँ आएर चाहिँ रिलिफ फिल भयो होला।
होइन, यहाँ आएपछि चाहिँ जुन भाइब मैले खोजेको थिएँ त्यस्तै पाएँ। त्यही त।
इस्कुस मचान चाहिँ कस्तो लाग्यो दा?
होइन, इस्कुसको मचान खास यो चाहिँ कमर्सियल्ली चाहिँ यसरी गर्नु पर्दो रहेछ।
हाम्रो यहाँ यत्रो बाँस लगाएको किन हो घर बनाउनु?
त्यही माथि अग्लो हुन्छ हो किन भन त, हामी त टाङ्गोलाले झार्नु पर्छ नि इस्कुसहरू हो। अब यहाँको त मजाले ठक्कै तल।
ए हजुर हजुर।
त्यही उसले एक्लैले लगाउँछु मचानहरू कि। अनि मैले सोचेँ यत्रो बाँस हुन्छ हाम्रो, यो खालको बाँस त लगाउँछ नि अन्त एक्लै।
अनि अर्को कुरा चाहिँ के भन त, यो उयो भयो नि त, सायद हुँचो हुँदा चाहिँ त्यो उयो हुन्छ होला क्या, फसलमा पनि
हजुर।
फल्छ पनि फल्छ।
फसलमा पनि त्यो वार्म भएर क्या।
फल्छ पनि अनि उयो पनि। हजुर हजुर।
हाम्रो त अन्त छ्याङ छ्याङ हुन्छ नि त।
यिनीहरूले भरि भइहाल्छ नि।
अन्त यहाँको मान्छेहरू त इस्कुस, लामा गाउँ त इस्कुसले नै हो नि त फेमस होइन, land of इस्कुस।
Famous land of
football, football.
कहाँ हुन्छ फुटबल चाहिँ?
फुटबल माथि हो त, लामाको यहाँदेखि माथि नै हो, सिधै माथि पर्छ है।
कहाँ माथि? माथि नै।
अघि तपाईँ हिँड्दा उयो भएको थियो, त्यहाँदेखि उकालो जानु भएको छ।
बाटो त्यस्तै छ।
बाटो त अब त्यही।
लामा गाउँ त्यही हो, बेसी मुरा के अरे बिरालो। ओ, यो यतातिर कस्तो हेभी वेट नेताहरू छ भन त।
मुसा।
अँ, यही भनेको मैले, त्यही भनेको।
बाटो हेर न। त्यही बेसी बिरालो भयो भने मुसा मार्दैन भन्छ नि। नेता भएको त कहिले विकास हुन्छ?
True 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 true.
ल।
खुसी पनि आफ्नै, दुःख पनि आफ्नै, जिउनु त छ जिन्दगी है। एक बार मान्छे भएर जन्म लियौँ होइन, त्यसैले अब खुसी भएर बाँचौँ, दुःख के को गर्नु, सधैँ छँदैछ है, र हाँसेर बिताउँ यो जिन्दगीलाई। र हाम्रो केटाहरू एकदम एनर्जेटिक छ आज, भाइब अन छ होइन असार 15 को। अनि सेफहरू रेडी, खानासाना खाजासाजा बनाएर पनि होइन, डरलाग्दो पसिना खलखल।
र अब चाहिँ हामी यहाँबाट जान्छौँ खेततर्फ, अनि खेतमा चाहिँ बबाल गर्नेछौँ होइन, तपाईँहरू बस्दिने। अनि यस टुडेस असार 15 भ्लगमा सबैलाई स्वागत छ। र बिहानै मैले इन्ट्रो त बनाइसकेँ होइन, असार 15 भयो, बबाल हुनेछ। र यसरी लाग्यौँ त हामी दुईजना मेन मेन टप युट्युबरहरूसँग। अब चाहिँ हामी लागेको खेतीतर्फ होइन, धानबारी लागेको। लु यता फ्यामिलिजहरू आउनु हुँदैछ, दार्जिलिङबाट आएको है। लु माथि बस्दै गर्नुहोस् है तपाईँहरू। हुन्छ हुन्छ, thank you.
Okay okay brother, okay.
ल बस्दै गर्नुहोस् ल माथि, तपाईँहरू उयो माथि छ नि अरू कम्पनी गर्छ नि। ल स्वागत छ तपाईँहरूलाई यात्री होमस्टेमा, thank you. लु ल अब उतै गएको भए हुन्थ्यो त अन्त, सिधै आली लाउनु रोपाइँमा उहीँबाट हो।
कहाँ खेत चाहिँ टाढो हो? ए मैले यही
उतै जाउँ, सुनेन हामी जाउँ ल, हामीलाई ढिलो हुन्छ होला कि। र दुईजना पानीको लुप्त उठाउँदै यस भिज्यौँ है, भिज्यौँ हामी चाहिँ। र यसरी पारे टोपी लाएर यात्री होमस्टेसँग, यात्री होमस्टेसँग आज होइन,
यात्री यसको विषयमा अलिकति बताइदिए, यसको विषयमा अलिकति।
यो आज चाहिँ अब के भन्छ योहरूको एक्टिभिटिजहरू पर हुँदैछ। अनि एडभेन्चर दार्जिलिङहरू चाहिँ माथि आइसकेको छ। अब हामी चाहिँ निक्लेको। अनि यस बाङ्गाको यो के अरे एडभेन्चर बाइकमा कस्तो देखिरहेको छ गाइस नेपाली टोपीमा। ल बाङ्गा निक्ले, let's go guys, stay tuned on the vlog. बबाल र भिजेर लुत्रुकै। अनि यसरी अब चाहिँ लागेको हामी होइन यता उता जाउँ होइन, अब जाउँ किन। र यी अब चाहिँ यस्तो बाटो हिँड्ने हुँदैछ, मजा आउँदैछ त।
दामी नि हौ, मजा आउँदैछ मलाई।
बस्तीको भाइ पाउँदै होला दाहरूलाई हो।
बस्तीको भाइ हामी त कमान
र हाम्रो एकजना बहिनी पनि आएको छ आज आली लाउनु र गइ हुँदैछ तल। अब मालिकसँग भेटघाट हुन्छ होइन, र तल गएर चाहिँ इन्जोय गर्ने अनि मजा गर्ने होइन। सो यसरी भ्लगरहरूसँग है म पनि थपमा थप मिलाएर आइपुगेको छु यसरी हाम्रो यहाँ खेतमा आली लगाउनुको लागि। अनि के हो दा त्यो, त्यसलाई के भन्छ हौ?
यो त फ्याउरी भन्छ भाइ।
फ्याउरी। ल है त यसरी हाम्रो धान रोपाइ होता है,
हो, अब के गर्नु, यस्तै छ हाम्रो त धान रोपाइ हो,
धान रोपाइ हुँदैछ, आली लगाइ हुँदैछ। म चाहिँ अरूभन्दा पनि प्यान्ट चाहिँ खोलिहाल्नु पऱ्यो, त्यहाँदेखि मात्रै बस्छु गाइस
धमाधम हुँदैछ यी। होइन माथि सुर्काउन।
होइन। प्यान्ट हाफ प्यान्ट लगाएको छु नि बुइ।
ए हो,
ल है त अब इन कोलाबोरेसन विथ यात्री होमस्टे है आउँदैछ, अरू अझै मान्छेहरू आउँदैछ है। फैमिली मेम्बर्स आ गए हैं हम लोग खेत में, और आप लोगों को भी अगले साल ऐसा ही हम लोगों के साथ एंजॉय करना हो तो ज़रूर आइए। और यहाँ पर है दार्जिलिंग का यूट्यूबर आरजे सागर और अनिल तामाङ। और ये देखो यहाँ पर आली लगा रहा है, खेत लगा रहा है, सभी लोग है एंजॉय कर रहे हैं।
ए नानी हो, भाग न है।
भाग न यहाँ मेरो सिसा चाहिँ फेरि कालो छ त।
हुँदैछ। तपाईँले चाहिँ के बनाएको थियो उयो आली? ओके। तो ये देखो ये धान को मतलब ऐसा अब सीधा करके ना एकदम फ्लैट बनाएगा, तभी वो लोग ये जो आंटीज वगैरह है यहाँ पर, दीदी वगैरह है, वो लोग आके यहाँ पर धान रोपेगा। और ये देखो यहाँ पर आली लगा रहा है। सो टुडेस अनर चाहिँ हाम्रो बारीको मालिक चाहिँ यहाँको के भन्छ उहाँ हुनुहुन्छ, अनि उहाँकै कारणले गर्दाखेरि चाहिँ आज यो सबै कार्यक्रमहरू चाहिँ सफल भएको हो। Thank you so much दा, thank you. र यसरी हुँदैछ, मजाको भइदियो होइन। र म अरूलाई पनि भेटाउँछु।
यस्तो बिउ लाग्दैन यहाँ दोडाको आमा। उयो पल्लो बिउ
कति बजीदेखि सुरु गरेको बिहान? 10 बजीबाट। अनि यसलाई के भन्छ, धानको बिरुवा है।
हजुर। काट्दै गर्छ कहाँको धान?
ला छोडियो।
हुन्छ, कस्तो फिल भइरहेछ त? मजा आइदिए? कुखुराको भाले के अरे?
होइन त्यसै गर्छ होइन, मुसा मऱ्यो भने फेसै भइहाल्छ। अहिलेको जमाना फेमसै भयो भनेको।
धान रोपेको पनि है।
धान रोपेको।
बहिनी यता हेर। र हाम्रो सानो कान्छी कति क्लास पढ्छ हौ?
10।
क्लास 10 पढ्छ होइन। सो सिक्दैछ यहाँ दिदी आन्टी आमाहरूसँग सिक्दैछ धान रोप्नु है। गुड। आफ्नो कल्चर बिर्सिनु हुँदैन है, आफूले गरेको चिजहरू बिर्सिनु हुँदैन। सो कस्तो मजा आइरहेको छ तिमीलाई?
मजा आइरहेछ।
ल इन्जोय गर है, इन्जोय गर। योहरू मोमेन्ट्सहरू फर्केर आउँदैन नि फेरि, सबैको भाग्यमा हुँदैन क्या यस्तो गर्ने मान्छेहरू नि।
हुन्छ।
कतिपय मान्छेहरू चाहिँ यहाँ आउनुको लागि तर्सिरहेको हुन्छ क्या। र तपाईँहरू पनि नेक्स्ट टाइम यदि आउनुहुन्छ भने चाहिँ कमेन्ट सेक्सनमा कमेन्ट गर्नु होला होइन। र म तपाईँलाई अब यसरी बहिनीहरू हाँस्दै रमाउँदै होइन, यहाँ यी खेती उयो लाउँदैछ होइन। सो तपाईँहरूलाई म तल गोरु जो छ नि जोत्दै गरेको ठाउँमा लान्छु।
अरे किन अल्छी गर्दैछ है? ल हाम्रो दा छ यहाँ है। दा के गरेको भनिदिनु त लु।
म चाहिँ दाँते लाउँदैछु।
दाँते भन्छ यसलाई।
दाँते भन्छ यसलाई चाहिँ। अब एकपट्टिको बेसी भएको माटो चाहिँ अब कम्ती भएको जग्गा लगेर बराबरको लेभल बनाउनु पऱ्यो।
हजुर, बराबरको लेभल बनाउनु पऱ्यो है। अर्कोले चाहिँ जोतेको, अर्कोले चाहिँ जोतेको,
ल अर्को चाहिँ जोतेको, त्यसले हिलो कमलो बनाउँदैछ।
जोतेको है।
म चाहिँ एकपट्टि हिलो ल्याएर चाहिँ सम्म बराबर बनाएको।
हजुर हजुर, सम्म बराबर बनाएको है। र यहाँ चाहिँ दा
माथि गएर अप्ठ्यारो छ, माथि आएर घुमाउनु पर्ने हो।
अरे घुम कुक दुईजना। ए ल ओके ओके,
समय एकपल्ट आउँछ असार असारको बेलामा चाहिँ अब हामीले जस्तो 1 गतेदेखि हामीले धान रोप्ने सिजन गरेको छौँ है।
15 होइन? हजुर हजुर हजुर
त्यसले गर्दा अब यहाँ हामी यो असारलाई चाहिँ हामीले अब यो महिनाभरि चाहिँ हामी धानै रोपेर हाम्रो किनभनेदेखि यो असारको महिना चाहिँ हामीले हिलो खेली खेलेर एकदम
हजुर, खेलेर बिताउने हो। ल thank you so much दा है। तपाईँलाई हामी यात्री होमस्टेबाट पनि अनि मेरो फ्यामिलीबाट पनि है के भन्छ धेरै धेरै धन्यवाद भन्न चाहन्छौँ है। र यसरी नै अर्को साल पनि गर्दैछौँ अनि भव्य साथ मनाउँदैछौँ होइन।
हजुर एकदम किचन पनि खिच्दियो।
thank you so much दा। आउँदैछ अरू टिमहरू पनि। ल दा ल ओके दा।
अब मैले किनभने कुकहरू एकजना भाउजू पनि छ।
दुईजना कुक छ अरे यता है।
एकदम यो त एकदम पुरानो छ एन्टिक घरहरू
आम्माम, एन्टिक घर, एन्टिक घरमा माथिबाट आउँदैछ मान्छेहरू। यो बाटो त सक्छ कि उनीहरू तर। र यहाँभित्र हुँदो रहेछ कुकिङहरू। ल यी सेफहरू यहाँ रहेछ हो पुरानो घरमा है। यसलाई त के भन्छ उयसमा त अर्को त धानबारी धान राख्ने हुन्छ है, एक्सा भन्छ है। चाहिँ यसरी बारीको मालिक चाहिँ धनी चाहिँ उहाँ नै हुनुहुन्छ र हामी धेरै धेरै आभारी छौँ उहाँको होइन। Thank you so much. अनि जाउँ त अब फेरि खेततर्फ लाग्नु। र फेरि पनि जोइन छ अर्को टिमहरू लड्छ है। ल ए स्वागत छ, स्वागत छ। ल ए आइपुगे। ल यता माथिको भ्यू हेर्नुहोस्, यहाँतिर चाहिँ अलरेडी रोपिसकेको। र हाम्रो जो जो पनि आउनु भएको छ यहाँ है। जो जो कस्तो फिल भइरहेको छ आएर?
दामी दामी दामी।
मजा आइदिए?
आफ्टर लङ टाइम यसरी भिजेको, आफ्टर लङ टाइम यसरी भिजेको।
हजुर, लङ टाइम मजा आयो। अरू पनि आउँदैछ। र हाम्रो प्रबल दालाई पनि अब चाहिँ खेतमा लानु आँटेको। स्वागत छ दा, कस्तो लाग्यो भिज्यो पानीले?
केही छैन, ज्वरो अलिअलि जाति भएको थियो, फेरि बजिला।
RJ Prabal. So yeah again hero with RJ Prabal. So यो पालिको चाहिँ यस्तो डरलाग्दो कोलाबोरेसन भयो कि अब के भन्नु, आरजे सागर, आरजे प्रबल, दार्जिलिङको कान्छा पल्लवी होइन, र अरू पनि ग्रुपहरू छ है। सो स्टे ट्युन, बबाल हुनेछ आज। ओपनिङ यताबाट सुरु भयो, जाइ हुँदैछ ऊ हिल्लै भएर। र त्यसरी खाली खुट्टै हिँड्दै गरेको है, इन्जोय गर्दै गरेको यहाँको मौसम अनि के भन्छ वातावरण इन्भाइरोमेन्टलाई। र तपाईँहरू पनि यस्तै इन्जोय गर्नुहुन्छ भने चाहिँ Yatri homestay plus in collaboration with feel a thrill है, उहाँहरूलाई कन्ट्याक्ट गर्न सक्नुहुन्छ। ऊ सुरु भयो, सुरु भयो, सुरु भयो, लड्दै जाँदैछ। चिप्लो छ है, उतातिर चाहिँ जोगिनुपर्छ है। ल कस्तो मजा आउँदैछ? सो let's go, यहाँ आउँदैछ दाहरू है। र बाटो चाहिँ चिप्लो भइसकेको छ होइन, प्रबल दा आउँदैछ। सो चप्पलहरू हातमा है हिँडेर हुँदैछ होइन। यहाँ ल जो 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 वान मोर टाइम। ल ल ल ल ल ल ल ल। के हुँदैन, के हुँदैन, के हुँदैन, के हुँदैन।
के हुँदैन, आज असार हो, के
असार 15 हो, फोन डुबेको। के के हुन्छ होइन, सबै अर्गनाइज हुन्छ होइन। ल जाउँ, इन्जोय गरौँ, इन्जोय गरौँ, इन्जोय गरौँ।
500 500 500 त्यहाँ तल देखाइहाल। 500 500 रुपियाँ बिल्डिङ डोरी तान्ने हुन गइरहेछ तपाईँहरूको समक्षमा, उपलक्ष्यमा।
ल ल दोरी हुँदैछ यहाँ। बुट पक्रेर घुमिरहेको थिएको म चाहिँ। बल्ल बल्ल उता होइन, बराबर मिलाएर तान्नुपर्छ है, बराबर मिलाएर।
ल फेरि खेत आली हाल्नेले जित्यो है। मजा आयो। ल फेरि पनि विनर टिम यतै छ है। विनर चाहिँ त्यही त हौ, बाहिरबाट आएको मान्छेहरू हार्यो, यहाँको केटाहरूले जितिँदैछ होइन। के अरे गुर्दुमले जित्यो, गुर्दुमले। ल ए मजा आयो, मजा आयो, मजा आयो। र दोरीको चाहिँ यस्तो हालत भयो, मजा आयो है त।
एकदम दामी। तर विनर चाहिँ हाम्रै भयो है। ल अब बिनबारी पनि हाल्यो, लु रोप्नु रोप्नु अब।
ल ल अब खेतहरू रोप्ने सिन हुँदैछ यहाँ हो।
बिचरा एउटा चाहिँ कुरा याद आयो कि भाइ, तिमीले फोटो खिच्यौ कि एकजना हाम्रो दिदी रुयो कि किन भन्नु त याद आयो याद आयो भन्यो कि यस्तै एउटा दारी भएको हिलोमा डुबेर मेरो बोका मऱ्यो भन्थ्यो। यस्तै एउटा बोका मऱ्यो।
रोस्ट यतिको हुनु पऱ्यो नि त।
मलाई झारिदिएको,
हेभी दा, हेभी हेभी।
मलाई झारिदिएको।
दामी दामी दामी, मजा।
खोइ देखा फेरि
झर्ने व्यक्ति चाहिँ मै हो। कस्तो फिल भयो?
म झर्ने व्यक्ति हो मै हो।
कस्तो दादा, मजा आयो?
तैँले पनि रेकर्ड
जो जो खतरा जो जो हो प्रबल दा भर्खर प्रवेश गर्दैछ अब हो हिलोमा। लु जाउँ त यता साइड खेलौँ न हामी। कस्तो लाग्यो त? फर्स्ट एक्सपिरियन्स हो। ल thank you so much हाम्रो इन्भिटेसन एक्सेप्ट गरेर आइदिनु भएकोमा है। ल डल्लो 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 आयो।
पछाडि कारण पनि यही थियो, मलाई यो कुराले चाहिँ मलाई लोभ्याएको हो खेतमा।
पहिला चाहिँ मेरो होइन